सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिनुभएको थियो र कम्पनीको आइपिओ रिजल्टको प्रतीक्षामा हुनुहुन्छ। हजुरहरूको प्रतीक्षाको घडी भने समाप्त भएको छ। यो कम्पनीले आइपिओ रिजल्ट कहिले पब्लिक गर्दैछ, कम्पनीले सर्वसाधारणमा कति किता आइपिओ निष्कासन गरेको थियो र कम्पनीको आइपिओमा अन्तिम दिनसम्म आउँदा कति आवेदकबाट आवेदन परेको छ र यो कम्पनीको आइपिओ हामीलाई पर्ने चान्स कति रहन्छ, कम्पनीको आइपिओ हामीलाई प्राप्त भएको खण्डमा कम्पनीबाट कति नाफा गर्न सकिएला भनेर यिनै विषयवस्तुलाई समेटेर आजको भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिनुहोला। आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्न र पाउन भने सक्नुहुनेछ। र यो कम्पनीको सम्पूर्ण एनालाइसिस भिडियो हेर्न चाहनुहुन्छ भने योभन्दा अघिल्लो भिडियो मैले राखिसकेको छु र त्यो भिडियोको लिङ्क मैले कमेन्ट बक्समा राखिदिनेछु, त्यहाँ गएर पनि चेकआउट गर्न भने चाहिँ सक्नुहुनेछ। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू, वैदेशिक रोजगारमा रहेका नेपालीहरू, सामूहिक लगानी कोष र कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड गरिसके पश्चात भने बाँकी रहेको 46 करोड 74 लाख रुपैयाँको प्रति किता 100 रुपैयाँ अङ्कित मूल्यका दरमा 46,74,000 किता सेयर भने सर्वसाधारण लगानीकर्ताहरूका लागि निष्कासन गरेको थियो। कम्पनीले जेठको 14 गतेदेखि आइपिओ निष्कासन गरेको थियो भने सो आइपिओमा जेठको 20 गतेसम्म आवेदन दिन सकिने व्यवस्था भने गरेको थियो। र यो कम्पनीले भोलि यानि कि असारको 1 गते सोमबार 9:30 बजे आइपिओ बाँडफाँड भने गर्ने भएको छ। र कम्पनीको आइपिओमा अन्तिम दिनसम्म आउँदा कुल 27,66,700 आवेदकले भने आवेदन दिएका थिए। कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ गोला प्रथा मार्फत भने आइपिओ बाँडफाँड भने चाहिँ हुनेछ। गोला प्रथाद्वारा कम्पनीको आइपिओ बाँडफाँड गर्दा 10 किताका दरले 4,67,400 जना आवेदकलाई भने चाहिँ यो कम्पनीको आइपिओ प्राप्त हुनेछ। कुल आवेदकमध्ये 22,79,300 आवेदकको हात भने रित्तो नै हुने देखिन्छ। अरू कम्पनीको तुलनामा यो कम्पनीले अलि बढी मात्रामा सेयर सङ्ख्या निष्कासन गरेको हुँदा यो कम्पनीको आइपिओ हामीलाई प्राप्त हुने सम्भावना भने अलि बढी रहन्छ। यसर्थ यस कम्पनीको आइपिओ हामीलाई हात पारेको खण्डमा र दोस्रो बजारमा कारोबारमा आए पश्चात भने कम्पनीको आइपिओबाट राम्रै नाफाको आश गर्न भने सकिनेछ। कम्पनीको वित्तीय अवस्था र कम्पनीको सेयर सङ्ख्याको आधारमा भन्ने हो भने कम्पनीको आइपिओबाट भने प्रति किता 6 देखि 700 रुपैयाँको नाफाको आश गर्न भने सकिनेछ, यानि कि 1000को लगानीबाट 6-7 हजार रुपैयाँ प्रफिट गर्न सक्ने सम्भावना भने चाहिँ रहन्छ। यो त थियो सानीगाड हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र हजुरहरूलाई यो कम्पनीको आइपिओ प्राप्त हुन्छ या हुँदैन जस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न भने नछुटाउनुहोला। र आगामी दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि हामीसँग जोडिन भने सक्नुहुनेछ। हस् त आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा।